आदरणीय दर्शकवृन्द, नेपाल महर्षि वैदिक फाउन्डेसनको तर्फबाट वैदिक ज्ञान विज्ञान भन्ने कार्यक्रमको तेस्रो श्रृङ्खलामा आज हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र महर्षि महेश योगीले विश्वव्यापी रूपमा वेद र वैदिक विज्ञानको बृहत अनुसन्धान गरी विज्ञ ठुल्ठुला वैज्ञानिकहरूको सहकार्यमा संसारभरि वैदिक विज्ञानको माध्यमबाट विश्वलाई दिगो शान्ति र समृद्धिमा बदल्ने कार्यक्रम अगाडि सार्नुभएको छ। र त्यसमा खास गरी 12 क्षेत्रमा उहाँको ध्यान आकृष्ट भएको छ अहिले। त्यसमध्येको एउटा प्रमुख क्षेत्र शैक्षिक क्षेत्र, जसलाई उहाँले चेतनामा आधारित शिक्षा भनेर एउटा टेक्नोलोजीको विकास गराउनु भएको छ वैज्ञानिकहरूको सहयोगमा, र लामो अध्ययन पछाडि त्यो लागू गरिएको छ। र सबभन्दा पहिले अमेरिकाको आयोवा भन्ने स्टेटमा एउटा वैदिक विश्वविद्यालय खडा गरियो, जसको नाम हो महर्षि इन्टरनेसनल युनिभर्सिटी। र त्यो संसारको पहिलो र एउटा मात्रै विश्वविद्यालय हो जहाँ अर्ग्यानिक र भेजिटेरियन खाना खान पर्छ, जहाँ वास्तुसम्मत निर्माण भएका बिल्डिङहरूमा आवासमा बस्नुपर्छ, जहाँ ध्यान गरेर पढ्ने पढाउने व्यवस्था हुन्छ। र त्यो ठाउँबाट निक्लेका विद्यार्थीहरू आज संसारमा कहीँ बेरोजगारको लागि कसैको पछि लाग्नु परेको छैन। र ती विद्यार्थीहरू संसारका 100भन्दा बढी देशहरूबाट पठन पाठनमा आउने गरेका छन् र 500भन्दा बढी विद्यार्थीहरू त्यहाँबाट अहिले ग्रेजुएट भएर निक्लिने गरेका छन्। र यो विधा अस्ट्रेलिया, बेलायत, अमेरिका, थाइल्यान्ड, जापान, इभन चाइनाले अहिले प्रारम्भ गरिसकेको परिप्रेक्ष्यमा हामीले नेपालमा पनि यसलाई नेपाल महर्षि वैदिक फाउन्डेसनको माध्यमबाट प्रारम्भ गरेका छौँ। र यसबारे विस्तृत चाहिँ साइन्टिफिक विश्लेषणका लागि यो क्षेत्रमा हाम्रो कार्यरत हाम्रो ध्यान शिक्षक, सिद्धि प्रशिक्षक र यही विधाका लागि राष्ट्रिय निर्देशकको रूपमा काम गरिरहनुभएका मिनराज अधिकारीजीले आज यसबारे यहाँहरूलाई विस्तृत जानकारी गराउनुहुनेछ।
नमस्कार। एनटिभी प्लसमा बेलुका 7 बजे पाक्षिक रूपमा प्रसारण हुने वैदिक ज्ञान विज्ञान कार्यक्रममा आज वैदिक शिक्षा वा चेतनामा आधारित शिक्षा कार्यक्रम लिएर आएका छौँ। अहिलेको समाज शिक्षित मानव जातिको समाज हो, तथापि अहिलेको उत्तर आधुनिक वैश्विक समाज यान्त्रिकृत भएको छ। हामीले शिक्षित व्यक्ति उत्पादन गरिरहेको ठानेका छौँ, तर यही समाजमा विवेकशील मानवको आकांक्षा रहेको छ। मानिसहरूले भाषागत रूपमा दक्षता हासिल गर्दा सबैभन्दा पहिले भन्ने गरेको, जानेको र सुनेको कुरा मानिस चेतनशील प्राणी हो। तर हामीले त्यो चेतनशीलताको चेतनालाई बिर्सेका छौँ। मानिसमा हुनुपर्ने विवेकशीलतालाई भुलेका छौँ। हामीले हाम्रा विद्यालयहरूले तथा विश्वविद्यालयहरूले मानिसमा रहेको क्षमताको कुनै सानो भागलाई मात्र विकास गरिरहेका छौँ। मानिसमा निहित पूर्ण क्षमताको विकास गर्न अहिलेको आधुनिक शिक्षा प्रणालीले सकिराखेको छैन। यसै सन्दर्भलाई ध्यानमा राखी वैज्ञानिक सन्त महर्षि महेश योगीज्यूले मानिसको पूर्ण क्षमताको विकासको लागि चेतनामा आधारित शिक्षा, कन्सियसनेस बेस्ड एजुकेसनको विकास गर्नुभयो। आधुनिक शिक्षा प्रणाली र वैदिक शिक्षा प्रणालीलाई मिलाएर महर्षि महेश योगीज्यूले चेतनामा आधारित शिक्षा प्रणालीको विकास गर्नुभएको छ।
My findings about education, higher education. It is obvious education has been facing problems throughout decades, centuries. It has not been satisfactory. Something more was always needed. And the fact was, That whatever has been the education and whatever it is today, it does not develop full man. The quality of life that is expected in an educated man does not seem to develop through the present system of education. There is something missing somewhere. I heard Chancellor Boyer yesterday and Dr. Cross today made a beautiful survey of what the present education provides and came out with the conclusion that there is some lack somewhere. How to fill that gap is a question. And in my thought, there is definitely something lacking in education.
व्यक्तिको विकासको लागि शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसैगरी मानिसको पूर्ण विकासका लागि शिक्षा पनि पूर्ण हुनुपर्दछ। कुनै पनि मानिसले ज्ञान हासिल गर्दा तीन कम्पोनेन्ट अथवा तीन घटकको आवश्यकता हुन्छ। ती तीन हुन् ज्ञाता, ज्ञान र ज्ञेय अथवा नोअर, नोइङ र नोन। वर्तमानको शिक्षा प्रणालीले यी तीनै कम्पोनेन्टहरूको सन्तुलन बनाउन सकेको छैन। ज्ञेयलाई प्राथमिकता दिएको छ अथवा पाठ्य सामग्रीलाई जोड दिएको छ। धेरै पुस्तक छन्, धेरै पुस्तकालयहरू उपलब्ध छन्, अनलाइन लाइब्रेरीहरू छन्, सामग्रीको कमी छैन। यसले ज्ञान हासिल गर्नका लागि आवश्यक एउटा कम्पोनेन्टलाई मात्र पुरा गर्दछ। अर्को कम्पोनेन्ट नोइङ अथवा प्रोसेस अफ नोइङको बाटोमा पनि आधुनिक शिक्षा प्रणालीले केही सफलता हासिल गरेको छ, जस्तो कि विद्यार्थीहरूले कसरी सिक्न सक्दछन्, उनीहरूको ग्रहणशीलतालाई कसरी बढाउन सकिन्छ इत्यादि। तर ज्ञान हासिल गर्ने मुख्य तत्त्व ज्ञाता वा नोअरलाई आधुनिक शिक्षा प्रणालीमा कुनै पनि कोणबाट समेटिएको छैन, जुन सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट पनि हो। विद्यार्थीको जति क्षमता छ त्यति नै मात्र उसले ज्ञान हासिल गर्न सक्दछ। मनोवैज्ञानिकहरू तथा आधुनिक विज्ञानका अनुसार पनि मानिसले आफ्नो क्षमताको 5 देखि 10% मात्र क्षमताको उपयोग गरेको पाइन्छ। बाँकी 90 देखि 95% क्षमतालाई उपयोग गर्न सकिएको छैन। एउटा उदाहरणबाट यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यदि हामी पानीको असीमित स्रोतमा पानी लिनको लागि गयौँ र हामीसँग एउटा कचौरा मात्र छ भने हामीले त्यो अथाह पानीको स्रोतबाट मात्र एक कचौरा पानी लिएर आउन सक्दछौँ। हामीले त्यो असीमित स्रोतको सही उपयोग गर्न सक्दैनौँ। तर यदि हामीले राम्रो प्रविधिको उपयोग गर्यौँ र त्यसलाई प्रयोग गर्न सक्यौँ भने हामीलाई नियमित रूपमा पानीको त्यो स्रोतबाट पानी उपलब्ध भइरहन्छ। त्यसैले हाम्रो शिक्षा पनि यस्तो हुनुपर्यो जसले हामीभित्र रहेको असीमित क्षमतालाई प्रस्फुटन गर्न सकोस्। चेतनामा आधारित शिक्षामा व्यक्तिको ज्ञाता वा नोअरको विकास गर्नको लागि सरल प्रविधि भावातीत ध्यान तथा भावातीत ध्यान सिद्धि कार्यक्रम प्रयोग गरिएको छ। भावातीत ध्यान सिक्न र अभ्यास गर्न अत्यन्त सरल छ, सहज छ। अब केही वैज्ञानिक अनुसन्धानहरूका परिणामहरू हेरौँ जसले विद्यार्थी तथा शिक्षकहरूको मानसिक क्षमताको विकास गर्दछ। यहाँ देखाइराखिएको चार्टमा विद्यार्थीको आइक्यू लेभल बढेको कुरा देखाइएको छ। जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ, 1985मा दुईवटा समूह, एउटा कन्ट्रोल ग्रुप र अर्को भावातीत ध्यान गर्ने समूहको आइक्यू लेभल हेर्दाखेरि बराबर जस्तै नै देखिन्छ। तर 2 वर्षपछि 1987मा ती नै विद्यार्थीहरूमा गरिएको परीक्षणले के देखायो भने जसले भावातीत ध्यानको अभ्यास गर्दछन् ती विद्यार्थीहरूको आइक्यू लेभल धेरै नै बढेर गएको देखियो र कन्ट्रोल ग्रुपको आइक्यू लेभल भनेको 2 वर्ष पहिले जस्तो थियो त्यस्तै नै देखिन्छ। यसैगरी विद्यार्थीहरूको बुद्धिमत्तालाई परीक्षण गरिएको छ। यसमा हामीले देख्न सक्छौँ विद्यार्थीहरूको क्रिएटिभिटी बढेको, प्र्याक्टिकल इन्टेलिजेन्स बढेको, फिल्ड इन्डिपेन्डेन्स बढेको, मेन्टल इफिसियन्सी बढेको र फ्लुइड इन्टेलिजेन्स बढेको यो चार्टमा देखाइएको छ। यसले के देखाउँदछ भने विद्यार्थीको सम्पूर्ण क्षेत्र, बुद्धिमत्ताको सम्पूर्ण क्षेत्रलाई भावातीत ध्यान तथा भावातीत ध्यान सिद्धिको अभ्यास गर्दाखेरि फाइदा पुग्दो रहेछ र बढ्दो रहेछ। अर्को चार्टमा हामीले हेर्न सक्छौँ स्मरण शक्ति बढेको, विद्यार्थीहरूको इम्प्रुभड मेमोरी भनेर छ। कन्ट्रोल ग्रुपको यहाँहरूले देख्न सक्नुहुन्छ निलो बारमा थोरै मात्रै केही वृद्धि भएको छ, तर भावातीत ध्यान गर्नेहरूमा रातो बारले देखाएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ विद्यार्थीहरूको स्मरण शक्तिमा पनि भावातीत ध्यानले धेरै नै प्रभाव पार्दछ र उनीहरूको स्मरण शक्ति बढ्न जान्छ। यो चार्टमा विद्यार्थीहरूको एकाडेमिक पर्फर्मेन्स बढेको देखिएको छ। भावातीत ध्यान गर्नुभन्दा पहिलेको उनीहरूको पर्फर्मेन्सलाई निलो बारले देखाइएको छ र भावातीत ध्यान गरिसकेपछि उनीहरूको एकाडेमिक पर्फर्मेन्सलाई रातो बारले देखाइएको छ। यसबाट पनि हामीले थाहा पाउन सक्छौँ भावातीत ध्यान अथवा चेतनामा आधारित शिक्षाको महत्त्वपूर्ण कम्पोनेन्ट अथवा महत्त्वपूर्ण घटक नोअरलाई विकास गर्ने यो आधुनिक प्रविधि र सरल प्रविधि भावातीत ध्यानले कसरी विद्यार्थीहरूको एकाडेमिक पर्फर्मेन्सलाई वृद्धि गर्न सक्दछ। अर्को चार्टमा यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ इन्टिग्रेसन अफ ब्रेन फङ्सनिङ, जस्तो EEG coherence भनेर यसमा देखाइएको छ। इलेक्ट्रोइन्सेफलोग्राफले हाम्रो मस्तिष्कको चारवटा भागको वेभलाई मापन गर्दाखेरि यसले के देखाउँदछ भने हाम्रो चारवटै भागको सहसम्बद्धता अथवा कोहरेन्स राम्रो देखिन्छ। यसले EEG coherence बढ्दै जाँदाखेरि के देखाउँछ भने विद्यार्थीमा अथवा प्रत्येक व्यक्तिमा क्रिएटिभिटी बढ्छ, सृजनशीलता बढ्छ, कन्सेप्ट लर्निङ बढेको छ, त्यसै गरी मोरल रिजनिङ, IQ बढेको हामीले देख्न सक्छौँ, एकाडेमिक पर्फर्मेन्स बढेको देख्न सक्छौँ, त्यसै गरी न्युरोलोजिकल इफिसियन्सी बढ्छ। त्यसै गरी यहाँ देखाइएको छ ट्रान्सेन्डेन्टल कन्सियसनेस भनेर, यो भनेको भावातीत चेतनाको विकास भएको पनि यसबाट हामीले देख्न सक्छौँ। हामीले यस चार्टमा देख्न सक्दछौँ यो कुनै एकजना व्यक्तिको मस्तिष्कको फोटो खिचिएको हो। यसमा भावातीत ध्यान गर्नुभन्दा पहिलेको मस्तिष्कलाई हामीले हेऱ्यौँ भने निलो भाग धेरै कम छ र पहेँलो भाग धेरै ज्यादा नै देखिन्छ। त्यो निलो भागले के देखाउँदछ भने हामीले हाम्रो शरीरमा कुनै एउटा गतिविधि गर्दाखेरि हाम्रो मस्तिष्कका सेलहरू अथवा कोषहरू कति एक्टिभ छन् अथवा कति सञ्चालित छन् भनेर देखाउँछ। यसले के देखाउँछ भने भावातीत ध्यान गर्नुभन्दा पहिले हाम्रो मस्तिष्कको सेलहरू कम मात्रै उपयोग भएको थियो। त्यो पहेँलो भाग जुन देखिराख्नु भएको छ यसले के देखाउँछ भने हाम्रो मस्तिष्कमा रहेका कोषहरू इनएक्टिभ कोषहरू धेरै छन्, त्यहाँ छन त छ तर प्रयोग गरिएको छैन। यस्तै अर्को चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ भावातीत ध्यान गरिसकेपछि अथवा सिकिसकेपछि त्यो व्यक्तिको एक्टिभ सेलहरूको सङ्ख्या बढ्दै गएको छ, किनभने त्यहाँ निलो भाग बढ्दै गएको छ र इनएक्टिभ सेलहरू कम भएको छ, पहेँलो भाग कम हुँदै गएको छ। यसले पनि के देखाउँछ भने हामीले प्रत्येक व्यक्तिमा रहेको जुन प्रयोग नभएको क्षमता छ, 90 देखि 95% प्रयोग नभएको क्षमतालाई भावातीत ध्यान अथवा भावातीत ध्यान सिद्धि दुवैको अभ्यास गर्नाले त्यो प्रयोग नभएको क्षेत्र अथवा प्रयोग नभएको हाम्रो मस्तिष्कको भागलाई पनि हामीले उपयोगमा ल्याउन सक्दछौँ। अहिलेको यो चार्टले हाम्रो चेतनामा आधारित शिक्षा कार्यक्रमको ओभरभ्यू देखाउँदछ। यो प्रणालीले कसरी काम गर्छ भनेर यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ तीनवटा कोलम देख्नुहुन्छ, एउटा नोअर, अर्को प्रोसेस अफ नोइङ र अर्को नोन।
यी तीनवटा कम्पोनेन्टमा आधुनिक शिक्षा प्रणालीले प्रोसेस अफ नोइङ र नोनलाई विकास गरेको हामीले पाउँछौँ। नोअरको पाटो अहिलेको आधुनिक शिक्षा प्रणालीमा देखिँदैन। त्यसलाई चेतनामा आधारित शिक्षाले नोअरको पाटोलाई महत्त्व दिने भएको हुनाले विद्यार्थीको र शिक्षकको क्षमतालाई अभिवृद्धि गर्दै लिएर जान्छ। नोअरको पाटोलाई विकास गर्नको लागि यहाँ लेखिएको छ transcendental meditation, TM Siddhi program, asanas, posture, neuromuscular integration, pranayama, neuro respiratory integration, Surya Namaskar, self pulse assessment, यी सबै भनेको भावातीत ध्यान गर्छौँ हामीले। भावातीत ध्यान सिद्धि सिकाउँछौँ र त्यसको अभ्यास गराउँछौँ। योगासनहरू हामीले गराउँछौँ, जसले गर्दा हाम्रो मांसपेशीहरूलाई लचिलो बनाउनलाई सहयोग गर्दछ। त्यसै गरी श्वास प्रश्वासको लागि प्राणायाम हामीले सिकाउँछौँ। त्यो प्राणायामले पनि हाम्रो श्वास प्रश्वासलाई अथवा हाम्रो रेस्पिरेटरी सिस्टमलाई बलियो बनाउँदछ। त्यसै गरी आसनहरूको अलावा यदि मिलेन भने हामीले सूर्य नमस्कार गराउँछौँ, जसले हाम्रो सम्पूर्ण शरीरमा लचकता प्रदान गर्नको लागि सहयोग गर्दछ। त्यसै गरी हाम्रो यो नाडी विज्ञान अन्तर्गत हामीले हाम्रो नाडीको पल्स रिडिङ गर्नलाई हामीले सिकाउँछौँ, जसले गर्दा विद्यार्थीहरूले आफ्नो स्वास्थ्य अवस्था वर्तमानमा कस्तो छ भनेर उनीहरूले जान्न सक्दछन् र प्रकृतिलाई राम्रोसँग बुझ्न सक्ने, सूक्ष्म स्तरबाट बुझ्न सक्ने हुन्छन्, जसले गर्दा उनीहरूको पढाइमा पनि यसले फाइदा पुगाउँछ। त्यसै गरी चेतनामा आधारित शिक्षा कार्यक्रममा प्रोसेस अफ नोइङमा यी विभिन्न कुरालाई समेटिएको छ, जस्तो fundamental of education and principle of teaching. यो प्रिन्सिपल अफ टिचिङमा महर्षिको सिद्धान्त, सिकाइमा महर्षिको सिद्धान्त के छ, कसरी सिकाउनुपर्छ, कुनै व्यक्तिलाई पूर्ण बनाउनको लागि उसले कुन कुन चरण पार गरेर जानुपर्दछ, जस्तो ज्ञान, क्रिया, प्राप्ति र उपलब्धि, यी चारवटा चरण हामीले प्राप्त गर्यौँ भने मात्र हामीले पूर्णता प्राप्त गर्न सक्दछौँ। त्यसैले प्रत्येक दिनको सिकाइमा यी चार चरणहरूलाई समावेश गरेर, उपयोग गरेर हामीले कक्षामा पाठ अथवा कुनै पनि विषयलाई पढाउने गर्दछौँ, जसमा विद्यार्थीहरूको रिसेप्टिभिटी बढाउनको लागि, इन्टेलिजेन्स बढाउनको लागि, उनीहरूको नलेज बढाउनको लागि, उनीहरूको एक्सपिरियन्स बढाउनको लागि र एक्सपिरियन्स भइसकेपछि उनीहरूले एक्सप्रेसन कसरी गर्ने, सिकेको कुरालाई व्यक्त कसरी गर्ने भन्ने कुराहरू हाम्रो यो प्रोसेस अफ नोइङमा पर्दछ। त्यसै गरी चेतना विज्ञानको सिद्धान्त रहेको छ। यसको 16वटा सिद्धान्तमा आधारित भएर हामीले प्रत्येक दिनको पाठलाई बुझाउने गर्दछौँ। ती 16वटा सिद्धान्तले के गर्दछ भने हाम्रो प्रकृतिमा, हाम्रो वरिपरि सबै जीवनहरू कसरी चलिराखेका छन् त्यो बुझ्नलाई सहयोग पुग्दछ र उनीहरूले पढिराखेको विषयमा, चाहे त्यो गणित होस्, चाहे त्यो विज्ञान होस्, चाहे त्यो कलाको क्षेत्रमा होस् अथवा साहित्य होस्, जुनसुकै क्षेत्रमा पनि उनीहरूले आफ्नो जीवनसँग मिल्ने गरी अथवा आफ्नो जीवनमा मिलाउन सक्ने गरी बुझ्न सक्दछन् र आफूले पढेका कुराहरूलाई आफ्नो जीवनसँग तुलना गर्दै, आफ्नो जीवनमा घटेका घटनाहरूसँग जोड्दै त्यसलाई अगाडि लिएर जाँदाखेरि उनीहरूले याद गरेको अथवा घोकाएको भन्दा राम्रोसँग विषयवस्तुलाई बुझ्न सक्ने हुन्छन्। त्यसै गरी अर्को कम्पोनेन्ट जुन हामीलाई सर्वविदितै छ, सम्पूर्ण स्कुलमा अथवा कलेज विश्वविद्यालयहरूमा जुनसुकै पाठ्यक्रम लागू गरिएको छ त्यही पाठ्यक्रम नै हो। यी पाठ्यक्रमहरू पढाउनको लागि हामीले शिक्षक शिक्षिकाहरूलाई तालिम दिन्छौँ, कसरी यी पाठ्यक्रमलाई हाम्रो जीवनसँग जोडेर पढाउने, यो विश्व ब्रह्माण्डको कुन क्षेत्रको कुरा हामीले पढाइराखेका छौँ, कुन भागको कुरा हामीले पढाइराखेका छौँ, यी सबै कुराहरू कसरी हामीले समग्र रूपमा एउटा क्लासमा पूर्णताको ज्ञान दिँदै हामीले अगाडि बढ्न सक्छौँ भन्ने कुराको तालिम दिइसकेपछि शिक्षक शिक्षिकाहरूले यसलाई राम्रोसँग पढाउन सक्ने बन्नुहुनेछ, विज्ञ बन्नुहुनेछ। र ती कुराहरू हामीले जुन स्कुलमा चेतनामा आधारित शिक्षा लागू गरेका छौँ ती स्कुलहरूका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई तालिम दिएर सिकाउने गर्दछौँ। चेतनामा आधारित शिक्षा अथवा कन्सियसनेस बेस्ड एजुकेसन विश्वभरमा 65 भन्दा धेरै देशहरूमा, 800 भन्दा बढी विद्यालय तथा विश्वविद्यालयहरूमा र 5 लाखभन्दा बढी विद्यार्थीहरूमा लागू गरिएको छ। विश्वभरमा चेतनामा आधारित शिक्षा लागू गरिएका स्कुलहरूको अथवा विद्यालयहरूको झलक यहाँहरूलाई देखाउन चाहन्छौँ। छोटो समयमा यहाँहरूलाई चेतनामा आधारित शिक्षाको बारेमा केही जानकारी दिने प्रयास गर्यौँ। यसबारेमा थप जानकारी प्राप्त गर्नको लागि यहाँहरूले नेपाल महर्षि वैदिक फाउन्डेसनको केन्द्रीय कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। ज्ञानम चेतनायाम निहितम। नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरूले चेतनामा आधारित शिक्षाको विश्लेषण सुन्नुभयो र यसलाई वैदिक शिक्षा पनि भनेर भनिन्छ। महर्षि महेश योगीजीले विज्ञ वैज्ञानिकहरूको सहकार्यमा एउटा यस्तो टेक्नोलोजीको विकास गर्नुभयो, जुन टेक्नोलोजी अन्तर्गत पढेका निक्लेका विद्यार्थीहरूले बेरोजगारको समस्या बिहोर्नु परेको छैन र उहाँहरूलाई आफ्नो जीवनको व्यवस्थापनको लागि, समाजको व्यवस्थापनको लागि उहाँहरूले कहीँ त्यस्तो अप्ठ्यारोमा पर्नु परेको छैन। र आज अमेरिकामा मैले अघि भने महर्षि इन्टरनेसनल युनिभर्सिटीबाट निक्लेका विद्यार्थीहरूलाई, पढ्दै गरेका विद्यार्थीहरूलाई अमेरिकाका मल्टिनेसनल कम्पनीहरूले पहिला नै मेरो कम्पनीमा आऊ भनेर बुक गर्ने गरेका छन्। त्यस कारणले हामीले पनि नेपालमा यो शिक्षालाई लागू गर्नुपर्छ भन्ने जमर्को गऱ्यौँ र सैनिक आवासीय विद्यालयमा प्रारम्भ गरेका छौँ। त्यसै गरेर तिलिङ्गाटार माध्यमिक विद्यालयमा यसको प्रारम्भ गरेका छौँ र दाङको ज्योतिषमती निजी विद्यालयमा प्रारम्भ गरेका छौँ र यहाँहरूलाई समय मिल्यो भने त्यहाँ गएर स्टडी के अरे चाहिँ अध्ययन गर्न पनि सक्नुहुनेछ। र खास गरी हाम्रो यसको उद्देश्य के हो भन्नु भने नेपालका सरकारी र निजी विद्यालयहरूले यो विधिलाई अवलम्बन गरून् र यो विधि अन्तर्गत विद्यालयलाई हामीले लिएर गयौँ र विद्यार्थीलाई पठन पाठनमा लग्यौँ भने मलाई लाग्छ कि आगामी केही वर्षदेखि नेपालले धेरै के अरे राम्रो आफूलाई रूपान्तरण गर्नमा ठुलो योगदान मिल्नेछ। पहिलो कुरा भनेको शिक्षा हो र आजको विद्यार्थी भनेको भोलिको राष्ट्र सञ्चालन गर्ने नेता हो, राष्ट्रपति हो, प्रधानमन्त्री हो, मन्त्री हो। त्यस कारणले गर्दाखेरि त्यो विद्यार्थीलाई आजदेखि नै हामीले चेतनामा आधारित शिक्षाको माध्यमबाट के अरे चाहिँ प्रशिक्षित गराएर लिएर गयौँ भने मलाई त विश्वास छ, मैले चाहिँ त्यो महर्षि विश्वविद्यालय अनि बेलायत अनि अमेरिका र भारत, थाइल्यान्डका सबै यो चेतनामा आधारित शिक्षाका विश्वविद्यालय स्कुलहरूको भ्रमण गरेर नेपालमा यो अभियान प्रारम्भ गरेका हौँ। र खास गरी निजी र सरकारी विद्यालयका के अरे चाहिँ सञ्चालक मित्रहरू, प्रधानाचार्यहरू, यसका चाहिँ आयोजक सञ्चालक सबै मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, यो विधालाई हामी आफ्नो आफ्नो विद्यालयमा के अरे चाहिँ लागू गर्नका लागि प्रयास गरौँ। हामी अर्को श्रृङ्खलामा वैदिक कृषिको के अरे चाहिँ सौजन्य लिएर यहाँहरूसँग उपस्थित हुने पनि सङ्कल्प गर्न चाहन्छु। धन्यवाद। जय गुरुदेव।